एसईको रिजल्ट आएसँगै धेरै साथीहरूलाई कन्फ्युज भएको मैले पाएँ। डी ग्रेड चाहिँ पास हो कि नै भनेर मलाई धेरै साथीले भन्नुभएको छ। सबैलाई मैले रिप्लाई दिन नसकेर मैले भिडियो बनाउँदैछु। अथवा एउटा अथवा दुईटा सब्जेक्टमा लाग्दाखेरि के हुन्छ, एनजी भनेको के हो भन्नुभएको थियो, यसको बारेमा मैले तपाईँलाई आजको यस भिडियोमा जानकारी दिन गइरहेको छु। त्यो बुझ्नको लागि तपाईँले भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ साथीहरू। अहिले 2078 सालदेखि लागू भएको एनजी सिस्टम बल्ल बल्ल 10 क्लासमा अहिले यो पालिबाट लागू भएको छ भने अन्य क्लासहरूमा चाहिँ पहिलेबाट लागू भइसकेको हो। 10 क्लासमा चाहिँ यसपालिबाट लागू भएको हो र यो पालि एनजी आएर धेरै साथीहरू फेल हुनुभएको छ। करिब 52% चाहिँ फेल हुनुभएको छ भने करिब 47-48% साथीहरू चाहिँ पास हुनुभएको छ। पासको सङ्ख्याभन्दा फेलको सङ्ख्या बढी भएको छ। यो के को कारणले हो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँहरूलाई थाहा हुनसक्छ। त्यस कारणले गर्दाखेरि अर्को कुरो चाहिँ डी ग्रेड आएको छ, पास हो कि फेल भनेर धेरै साथीहरूले भन्नुभएको थियो। डी ग्रेड भनेको एकदम राम्रो मार्क्स हो साथीहरू, तपाईँ पास भएको भन्नु यसलाई भन्न सकिन्छ, पास हो, राम्रो मार्क्स हो। तपाईँहरूको डी ग्रेडमा तपाईँले विभिन्न सब्जेक्टहरू लिएर पढ्न पाउनुहुन्छ, तपाईँ ढुक्कसँगले बस्दा हुन्छ है साथीहरू। डी ग्रेड भनेको राम्रो मार्क्स हो, पास हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। र अर्को कुरा रहेको छ, तपाईँले एउटा अथवा दुईवटा सब्जेक्टमा लाग्यो अथवा एउटा अथवा दुईवटा सब्जेक्टमा एब्सेन्ट, त्यो एब्सेन्ट पछाडि 1 2 3 दिएको छ नि, त्यो भनेको एनजी हो साथीहरू। तपाईँलाई एब्सेन्ट 1 दियो भने एउटा सब्जेक्ट लाग्यो, एब्सेन्ट 2 दियो भने दुईवटा सब्जेक्ट लाग्यो, एब्सेन्ट 3 दियो भने तिनवटा लागेको, तिनवटामा एनजी आएको भनेर बुझ्न सक्नुहुन्छ। एनजी भनेको 27 मार्क्सभन्दा तल आयो भने तपाईँको एनजी लाग्छ र तपाईँले एउटा अथवा दुईवटा सब्जेक्टमा एनजी लागेको छ भने तपाईँले यही श्रावणको 18 र 19 गते हुने इक्जाममा सहभागी हुन पाउनुहुनेछ साथीहरू। भरपुर तयारी गर्नुहोला र 3 भन्दा माथि सब्जेक्ट लाग्ने साथीहरूले चाहिँ यो वर्ष दिन पाउनु भएन साथीहरू। तपाईँले रिटोटलिङ गर्न सक्नुहुन्छ अथवा तपाईँ ट्यालेन्ट हुँदाहुँदै पनि तपाईँको एउटा अथवा दुईटामा एनजी आयो भने पनि रिटोटलिङ गर्न सक्नुहुन्छ। यसको लागि तपाईँलाई म बेलुका भिडियो लिएर आउँछु, तपाईँले मेरो बेलुकाको भिडियो वेट गर्नुपर्ने हुन्छ। र यो लेटर ग्रेडिङमा यहाँ तपाईँलाई म हल्का बुझाउँछु, तपाईँले कति साथीहरूले मलाई बुझ्नु भएको छैन भनेर भन्नुभएको छ। तपाईँको 90 अथवा त्योभन्दा माथिको मार्क्स छ भने तपाईँको 4 जिपिए हुन्छ, तपाईँको ए प्लस भन्छ त्यसलाई। तपाईँको 80देखि माथि 90को बिचमा छ भने 3.6 हुन्छ जिपिए भने ए ग्रेड भएको मान्न सकिन्छ। तपाईँको त्यसै गरी 3.2 हुनको लागि तपाईँको 70देखि 80सम्मको मार्क्स आएको छ भने 3.2 हुन्छ, त्यसलाई बी प्लस भनिन्छ। तपाईँको 60देखि 70को बिचमा आएको छ भने नम्बर तपाईँको 2.8 तपाईँको जिपिए हुन्छ भने बी ग्रेड हुन्छ। त्यसै गरी 50देखि 60को बिचमा छ भने 2.4 जिपिए हुन्छ, सी प्लस हुन्छ। त्यसै गरी 40देखि 50को बिचमा छ भने 2 जिपिए हुन्छ भने सी हुन्छ। त्यसै गरी 35 भन्दा माथि अथवा 40 भन्दा तल छ भने 1.6 जिपिए हुन्छ भने डी ग्रेड हुन्छ। यहाँसम्म तपाईँको जति ग्रेड आए पनि तपाईँको पास हो र त्यो 35 मार्क्सभन्दा तल आयो भने एनजी लाग्छ, नन ग्रेड हो। यसमा चाहिँ तपाईँले फेरि इक्जाम दिनुपर्ने हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि मलाई कतिपय साथीहरूले भन्नुभएको छ 2.5 आयो अब कहाँ पर्यो भनिरहनु भएको छ। 2.4 भन्दा त 5 त माथि हो नि, भनेपछि कहाँ पर्यो 2.8मा पर्यो, त्यसैले उसको चाहिँ बी हो भनेर बुझ्नु होला है साथीहरू। एनजी सम्बन्धी सम्पूर्ण कुराहरू तपाईँले बुझ्नुभएको छ। मैले एनजी सम्बन्धीको भिडियो 5-7 वटा राखिसकेको छु। सम्पूर्ण कुराहरू तपाईँले मेरो पुरानो भिडियोबाट चेकआउट गर्नुभयो भने तपाईँले सम्पूर्ण कुरा बुझ्नुहुन्छ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। च्यानलमा नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नु होला। तपाईँलाई बेलुकाको भिडियो भनेको चाहिँ रिटोटलिङ कसरी गर्ने, अनलाइनबाट घरमा बसी बसी रिटोटलिङ गराउने प्रक्रिया म तपाईँलाई सम्पूर्ण सिकाउन गइरहेको छु। हाम्रो च्यानलमा रहिरहनु होला, माया गर्नु होला, सक्दो सेयर गरिदिनु होला। एउटा केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्न भने नभुल्नु होला। आजलाई यति, हस्त नमस्ते।